60 वर्ष उमेर पनि पुर्याउनु पर्ने हुँदैन, ब्याङ्कमा हामी जतिखेर पनि निकाल्न सक्छौँ। अब यसलाई यो पेन्सन हो भने अन्य कर्मचारीहरूको पेन्सन सरह यसलाई कसरी लैजान सकिन्छ? अन्य कर्मचारीहरूको पेन्सन भनेको अन्तिम महिनाको तलबलाई हिसाब गरेर निकाल्ने गरिन्छ। अब यो चाहिँ हामीले जम्मा गरेको पैसालाई 180 महिनामा जुन बाँड्ने भनेको छ, यो कुरामा संशोधन गर्नको लागि पहल गरिनुपर्छ। एउटा यो मैले चाहिँ हजुरहरू समक्ष राख्न चाहेँ। अर्को भनेको यो यदि योगदानकर्ताको जम्मा गरेको पैसा हो भने त्यसमा एउटा अर्को प्रावधान छ जुन अलिक खतरनाक छ। कुनै मान्छेको पेन्सन सुरु भयो, मानव उसको 60 वर्षमा पेन्सन सुरु भयो, एक महिना मात्रै पेन्सन लियो र त्यसको यदि मृत्यु हुन गयो भने उसको 18 वर्ष सन्तान पनि कटिसकेको छ र उसको श्रीमती वा श्रीमान पनि योगदानमा आधारित पेन्सन खाने हुनुहुन्छ भने।